दशैं नजिकिएसँगै प्रदेश 2 का जिल्लाहरूमा विभिन्न वस्तुहरूको तस्करी गर्ने क्रम बढेको छ। प्रदेश 2 का कानुन मन्त्रीले तस्करी मौलाउनुमा प्रहरीको मिलेमतो रहेको आरोप लगाएका छन् भने प्रहरीले आरोप अस्वीकार गर्दै तस्करी नै नभएको दावी गरेको छ।
सरकारले 100 रुपैयाँ भन्दा बढी मूल्यका सामानमा भन्सार शुल्क लिन कर्मचारी र सुरक्षाकर्मीको व्यवस्था मिलाएको छ। प्रदेश 2 का जिल्लामा भन्सार नतिरी लाखौं मूल्यका सामान भित्र्याउने काम भइरहेको छ। तस्करहरूले दिउँसो मोटरसाइकल र साइकलमा खानेतेल, चिनी, पान मसला, कपडा, सौन्दर्य साधन लगायत सामान ओसार्ने काम गरेका छन् भने राति जीप, ट्र्याक्टर, पिकअप भ्यान लगायतका सवारी साधन प्रयोग गर्दै आएका छन्। तर प्रहरीले भने तस्करी नै नभएको दावी गरेको छ।
तस्करीहरू विगतका डाटाहरू हेर्ने भने अहिले मैले यो प्रदेशभरिको डाटा हेर्ने भने 40%ले चाहिँ अहिले राजस्व अभिवृद्धि भएको हामीले पाउँछौँ र यसमा नेपाल प्रहरीले चाहिँ यस्ता किसिमका चाहिँ अवैध कारोबार नियन्त्रण गर्न प्रहरीले राम्रो भूमिका निर्वाह गरिराखेको मलाई लाग्दछ।
प्रदेशका कानुनमन्त्री स्वयंले विभिन्न नाकाबाट तस्करी मौलाएको स्वीकार गरेका छन्। उनले तस्करीमा प्रहरीकै मिलोमतो रहेको आरोप लगाएका छन्।
एसपी साहेबहरू चाहिँ अलिक टिकाउ हुन्छ, यहाँ अलिक बढी दिनसम्म बस्न पाउँछ, जसले तस्करहरूको लागि चाहिँ बाटो क्लियर गरिदिन्छ। योभन्दा 2-3 महिना अगाडि जुन शान्ति सुरक्षाको एउटा अनुभूति जनताहरूले पाउँदै थियो, त्यसमा अहिले पनि अब हरास आइरहेको स्थितिहरू छ।
जेठ महिनामा 41 लाख र असारमा 38 लाखको अवैध सामान जनकपुर भन्सार कार्यालयलाई बुझाएको प्रहरीले साउन महिनामा 9 लाख र भदौमा 6 लाख मूल्यका सामान मात्र बुझाएको रेकर्ड छ। दशैं नजिकिएसँगै भन्सार छलेर सामान भित्र्याउने क्रम बढ्नु तर जफ्त गरेर भन्सारलाई बुझाउने क्रम घट्नुले आफ्नो भूमिकामाथि प्रश्न उठाइएको तर्फ प्रहरी गम्भीर हुन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा ब्रखेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम।